जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आज हामीहरू 2083 साल भदौ महिनाको मासिक राशिफल मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहेको छ, सूर्यको विशेष प्रभाव, अन्य ग्रहहरूको प्रभाव, गोचर कस्तो रहनेछ, अनि गएर यो भदौ महिनामा के गर्ने के नगर्ने, भदौ महिनाको कति गते तपाईका लागि राम्रो छ, भदौ महिनाको कति गते तपाईका लागि चाहिँ नराम्रो छ हैन, एक एक दिन गते पनि तपाईहरुलाई बताउँदै शुभ अङ्क अनि गएर चाहिँ शुभ रङ हैन, एउटा विशेष उपाय पनि तपाईहरुले सुन्न सक्नुहुनेछ। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला र भिडियो मन परे लाइक सेयर कमेन्ट गर्नुहोला। र आज नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। यदि तपाईँ मसँग पर्सनल्ली व्यक्तिगत रूपमा चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने स्क्रिनमा राखिएको नम्बर 9821502108 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। अब आउनुहोस् मेष राशिका लागि 2083 साल भदौ महिनाको मासिक राशिफल के कस्तो रहेको छ त चर्चा गरौँ। भदौ महिनामा विशेष गरेर सूर्य ग्रह भदौको 1 गतेबाट सिंह राशिमा गोचर गर्नेछन्। भदौ महिनाभर मासिक राशिफलमा अन्य ग्रहको साथै विशेष गरेर सूर्य ग्रहको बढी प्रभाव हुन्छ। राशि लग्नबाट पाँचौं भाव, पञ्चम भाव भनेको ज्ञान बुद्धि विवेकको भाव, सन्तानको भाव, प्रेम सम्बन्धको भाव र तपाईको एउटा क्षमताको भाव भनेर पञ्चम भावलाई बुझिन्छ। त्यो पञ्चम भावमा सूर्य ग्रह स्वगृही हुँदाखेरि के हुन्छ त भन्दाखेरि सूर्य ग्रह स्वगृही हुँदाखेरि के हुन्छ तपाईका लागि, त्यो स्वगृही सूर्य ग्रहले तपाईलाई एकदम ऊर्जावान बनाउनेछ, तपाईलाई तत्सम्बन्धी विषयमा भनेको बुद्धिवान गराउनेछ, तपाईको बुद्धिमा चाहिँ निखारता आउनेछ र बुद्धिको बलमा यो भदौ महिनामा तपाईले धेरै ठुला ठुला कामहरू, धेरै अप्ठ्यारा कामहरूलाई पनि सहजतापूर्वक सफलता प्राप्त गर्न सक्नुहुनेछ, तपाईले सफल बन्न सक्नुहुनेछ। पञ्चम क्षेत्र भनेको ज्ञान बुद्धि विवेकको स्थान, शिक्षाको स्थान। त्यसैले यदि तपाईले नयाँ शिक्षा नयाँ ठाउँमा पढ्न खोज्नु भएको छ, भर्ना हुन खोज्नु भएको छ, नयाँ ठाउँमा पढ्नका लागि जान खोज्नु भएको छ भने भदौ महिना तपाईका लागि अनुकूल छ। यदि तपाईले पढ्दा पढ्दै बिचमा रोकिएको थियो, अब त्यो रोकिएको शिक्षालाई भदौ महिनामा स्टार्ट गर्न खोज्नु भएको छ भने पनि तपाईहरूका लागि एकदम राम्रो छ। पढ्नका लागि विदेश जान खोज्नु भएको छ, पढ्नको लागि चाहिँ घरबाट बाहिर बसेर पढ्न खोज्नु भएको छ, तपाईहरूका लागि विद्यार्थीहरूका लागि एकदम राम्रो रहनेछ। विशेष गरी कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यसमा तपाईले सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ हैन। त्यस्तै गरेर यो सन्तानको भाव भएको कारणले गर्दाखेरि अभिभावक वर्गले सन्तानबाट खुसीको खबर सुन्न सक्नुहुनेछ, सन्तानले तपाईलाई सन्तुष्ट तुल्याउनेछन् र सन्तानका निमित्त तपाईले केही दीर्घ योजनाहरू बनाएर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। सन्तानबाट लाभ हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। पञ्चम भाव प्रेमको भाव भएको कारणले एकल व्यक्तिहरू प्रेममा पर्न सक्छन् र प्रेममा रहेका व्यक्तिहरूको प्रेम सम्बन्धमा रहेका चाहिँ खटपटहरू समाप्त हुनेछन्। प्रेम सम्बन्धमा मधुरता छाउनेछ हैन, एकअर्काको भावनालाई बुझ्न सक्नुहुन्छ, एकअर्कालाई समर्पित हुन सक्नुहुन्छ भन्ने खालको योग प्रेममा राम्रो हुन्छ है भन्ने खालको योग देखिएको छ। आफ्नो प्रेमी प्रेमिका बीच भेटघाट गर्ने, रमाइलो किसिमको यात्रा गर्ने किसिमको योग तपाईहरूका लागि बनेको छ। पञ्चम भाव भनेको चाहिँ के त भन्दाखेरिमा तपाईको कार्यक्षमता भनेको तपाईभित्र भएको भित्री स्किल, जस्तै तपाईभित्र कुनै एउटा चाहिँ अरूको भन्दा फरक किसिमको क्षमता छ, तपाई एउटा चाहिँ कागजको चाहिँ कुनै चिज बनाउन सक्नुहुन्छ जो अर्काले बनाउन सक्नुहुन्छ, भनेको चाहिँ जो आफूभित्र भएको स्किल क्षमता छ त्यो क्षमता तपाईले चाहिँ यति बेला देखाउन सक्नुहुन्छ है, त्यो क्षमता देखाएर तपाईले चाहिँ लाभ लिन सक्नुहुन्छ है भन्ने योग, आफ्नो क्षमता देखाउन सकिने योग भदौ महिनामा यहाँनिर मेष राशि हुने महानुभावहरूका लागि बनेको छ। मेष राशि हुने महानुभावहरूका लागि यति बेला शनि ग्रहको साढे साती दशा छ, तर त्यस्तो धेरै आत्तिनु पर्दैन भदौ महिना है त। कार्यक्षेत्रमा तपाईको निर्णय क्षमताको सबैले प्रशंसा गर्नेछन् है। कार्यक्षेत्रमा तपाईले जुन निर्णय गर्नुहुन्छ नि त्यसको चाहिँ सबैले वाहवाही गर्नेछन्। तपाईको नेतृत्वको शैलीको चाहिँ प्रशंसा हुनेछ हैन। यदि तपाई व्यवस्थापन, शिक्षण, कला वा सृजनात्मक क्षेत्रमा हुनुहुन्छ भने यो महिना तपाईका लागि अझ उत्कृष्ट सफलता मिल्ने देखिन्छ। नयाँ योजनाहरू लागू गर्नका लागि यो महिना राम्रो रहेको छ। व्यापार व्यवसायमा लागेकाहरूका लागि नयाँ लगानीको अवसर तपाईहरूलाई मिल्न सक्नेछ। यद्यपि कार्यस्थलमा आफ्ना सहकर्मीहरूसँग कुरा गर्दाखेरि अलि संयमित रहनुहोला।
पञ्चममा बुद्धिको भावमा सूर्य गएर बसेको छ, म धेरै जान्ने छु भन्ने किसिमको इगो आउन सक्छ। यो इगोले सम्बन्ध बिगार्न सक्छ, बन्न लागेको काम बिगार्न सक्छ। त्यसैले त्यो इगोलाई चाहिँ हटाएर झुकेर कुराकानी गर्नुहोला, राम्रो हुनेछ। आर्थिक दृष्टिकोणले यो महिना मध्यमदेखि उत्तम रहनेछ। आम्दानीका नयाँ स्रोतहरू तपाईँले पहिलाउन सक्नुहुनेछ। सेयर बजार वा सट्टापट्टा वा यस्तै क्षेत्रहरूमा तपाईँहरूले चाहिँ लाभ लिन सक्नुहुनेछ भने तर यहाँ चाहिँ हडबडी चाहिँ नगर्नुहोला, बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला। अनावश्यक विलासिताका चिजवस्तुमा तपाईँको खर्च बढ्न सक्छ। बजेट बनाएर खर्चलाई कन्ट्रोल गरेर अगाडि बढ्नु राम्रो हुन्छ। प्रेम सम्बन्धमा मैले अघि पनि भनिसकेँ, राम्रो छ, राम्रो फल प्राप्त हुन्छ। तर प्रेममा पनि त्यो इगोपन, प्रेमको भावमा सूर्य छ, त्यसले गर्दाखेरि घमण्डीपना देखाउन आउन सक्छ, घमण्डीपन देखाउन सकिन्छ। त्यो घमण्डीपनालाई चाहिँ त्यागेर अगाडि बढ्नुहोला। एकअर्काको भावनालाई कदर गर्नुहोला, राम्रो हुनेछ। सन्तान पक्षबाट शुभ समाचार तपाईँले सुन्न सक्नुहुनेछ। परिवारमा हजुरबुवा बुवासँगको सम्बन्ध सुमधुर रहनेछ। उहाँहरूको मार्गदर्शन तपाईँका लागि फलदायी हुनेछ। विद्यार्थीहरूका लागि मैले अघि पनि भनिसकेँ, एकदम राम्रो रहेको छ। एकाग्रता बढ्नेछ, सफलता मिल्नेछ। स्वास्थ्यका दृष्टिकोणले सामान्य एसिडिटी बढ्ने, ग्यास्ट्रिक बढ्ने हुन सक्छ। आँखामा सामान्य समस्याहरू रहन सक्छन्। खानपानमा ध्यान दिनुहोला, प्रशस्त पानी पिउनुहोला। अब तपाईहरूका लागि श्रावण महिनाको कति गते तपाईका लागि राम्रो छ, श्रावण महिनाको कति गते नराम्रो छ त पहिला सुरुमा यो बताउँदछु। श्रावण महिनाको विशेष गरेर तपाईहरूका लागि 1 गतेको दिन राम्रो रहेको छ, 2 गतेको दिन राम्रो रहेको छ, त्यस्तै गरेर 3 गतेको दिन राम्रो रहेको छ भने श्रावण महिनाको 4 गते बिहिबार, 5 गते शुक्रबार र 6 गते शनिबार, श्रावण महिनाको 4, 5, 6 गते तपाईहरूका लागि अशुभ रहन सक्छ। यो दिन ख्याल गर्नुहोला। त्यस्तै गरेर अगाडि बढ्नु पर्दाखेरि श्रावण महिनाको 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, त्यस्तै गरेर श्रावण महिनाको 13 गतेसम्मका दिनहरू तपाईहरूका लागि राम्रा रहेका छन् भने श्रावण महिनाको 14 गते, 15 गते, भदौ महिनाको हामीले यहाँ भन्दाखेरि थोरै गल्ती गऱ्यौँ मैले। अब भने हामीहरू सबैभन्दा पहिला भदौ महिनाको कति गते तपाईका लागि राम्रो छ, भदौ महिनाको कति गते तपाईका लागि नराम्रो छ त, अशुभ छ त, दिन गते नै तोकेर तपाईहरूको लागि बताइदिन्छु, यो टिपेर राख्नुहोला। भदौ महिनाको 1 गते, 2 गते, 3 गते सम्मका दिन तपाईका लागि एकदम लाभदायी राम्रा रहेका छन् भने भदौ महिनाको 4 गते, भदौ महिनाको 5 गते र भदौ महिनाको 6 गते तपाईका लागि अशुभ रहन सक्छन्, हानिकारक रहन सक्छन्। यी दिनमा लामो दूरीको यात्रा नगर्नुहोला र अलिकति सतर्क रहनुहोला, खर्चमा कन्ट्रोल गर्नुहोला। 4, 5 र 6 गते त्यति राम्रो छैन। त्यसदेखि अगाडि बढिसकेपछि भदौ महिनाको 7, 8, 9, 10, 11 गते, 12 गते, 13 गतेसम्मको दिन तपाईहरूका लागि राम्रो रहेको छ। भदौ महिनाको 13 गतेसम्मको दिन ठिक छ भने भदौ महिनाको 14 गते र 15 गते तपाईको त्यस दिनमा चाहिँ तपाईको खर्चमा वृद्धि हुन सक्छ, साथीभाइले धोका दिन सक्छन्। त्यो भएको कारणले भदौ महिनाको 14 र 15 गते पनि तपाईका लागि अलिकति अशुभ छ। यो दिनहरूलाई एकदम ख्याल गर्नुहोला। त्यहाँदेखि अगाडि बढिसके पछाडि भदौ महिनाको 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 22 गतेसम्मका दिनहरू तपाईहरूका लागि राम्रा रहेका छन्। 22 गते दिउँसोबाट तपाईलाई 23 गते, 24 गते, 22 गते दिउँसोबाट 23, 24 गते घर परिवारप्रति अलिकति सचेत रहने, वफादार रहने, हैन, घर परिवारसँग समय बिताउने कोसिस गर्नुहोला। यी दिन सामान्य रहेका छन्, धेरै नराम्रो पनि होइन, राम्रो पनि होइन, सामान्य रहेका छन् भने यहाँदेखि अगाडि बढिसके पछाडि भदौ महिनाको 25 गते, 26 गते तपाईहरूका लागि राम्रो रहेको छ भने भदौ महिनाको अब बाँकी रहेका दिनहरू, भदौ महिनाको 31 छ भदौ महिना होइन, त बाँकी रहेका 31 गतेसम्मका दिनहरू तपाईका लागि राम्रा रहेका छन्। अब तपाईहरूलाई भदौ महिनाका विशेष चाडपर्वको विषयमा पनि जानकारी गराउँदछु। भदौ महिनाको 1 गते भाद्र संक्रान्ति रहेको छ भने श्रावण शुक्ल पक्षको पञ्चमी तिथि नाग पञ्चमी समेत रहेको छ। भदौ 1 गते यो वर्ष भदौ संक्रान्ति र नाग पञ्चमी रहेको छ। अहिले मलमासले गर्दाखेरि अलिकति ढिलो भइराखेका छन् हैन। भदौ महिनाको 7 गते आइतबारको दिन पुत्रदा एकादशी व्रत पर्न गएको छ। भदौ महिनाको 11 गते पूर्णिमा व्रत, भदौ महिनाको 12 गते ऋषि तर्पणी रक्षाबन्धन जनै पूर्णिमा रहन गएको छ भने त्यस्तै गरेर भदौ महिनाको अब यहाँनिर अरू पनि मैले तपाईहरुलाई जानकारी गराउँदछु। भदौ महिनाको 13 गते गाई जात्रा रहनेछ।
भदौ महिनाको 16 गते मंगल चतुर्थी व्रत रहेको छ। त्यस्तै गरेर भदौ महिनाको 19 गते शुक्रबार श्रीकृष्ण जन्माष्टमी व्रत पर्न गएको छ। दुर्वाष्टमी व्रत पनि त्यसै दिनमा पर्न गएको छ। भदौ महिनाको 22 गते अजा एकादशी व्रत पर्न गएको छ। 23 गते प्रदोष व्रत पर्न गएको छ भने भदौ महिनाको 25 गते यो औँसीको बार्नेहरूले निसी बार्ने र दर्श श्राद्ध 25 गते रहेको छ भने 26 गते भदौ महिनाको 26 गते स्नान दान गर्ने 26 गते, श्राद्ध गर्ने 25 गते, औँसी हलो बार्ने दिन पनि रह्यो र कुशे औँसी यो बुवाको मुख हेर्ने दिन भदौको 26 गते पर्न गएको छ भने भदौको 28 गते दर खाने दिन पर्न गएको छ। भदौको 29 गते हरितालिका तीज गणेश चतुर्थी व्रत पर्न गएको छ भदौको 29 गते। त्यस्तै गरेर भदौको 30 गते मंगल चतुर्थी व्रत पर्न गएको छ। ऋषि पञ्चमी व्रत पनि भदौको 30 गते पर्न गएको छ। यो भदौ महिनाका विशेष चाडपर्वहरूको विषयमा मैले तपाईहरुलाई जानकारी गराएँ। अब भने तपाईहरुलाई भदौ महिनाको विशेष शुभ रङ तपाईका लागि रातो रहनेछ, शुभ अङ्क 9 अङ्क 1 अङ्क रहनेछ। भने तपाईले भदौ महिनालाई एकदम राम्रो बनाउन, बेटर बनाउन तपाईले भदौ महिनाभर भगवान सूर्यलाई रातो फुल मिसाएर, रातो अबिरहरू मिसाएर, थोरै मिसाएर भगवान सूर्यलाई दैनिक तामाको भाँडोबाट जल चढाउनु होला र आफैले सके आफैले सूर्यको आदित्य हृदय स्तोत्र भन्ने पाठ सके 12 पटक, नसके एक पटक भए पनि दिनको पाठ गर्नुहोला र प्रत्येक दिन पाठ गर्न सकिन्न भने युट्युबमा भिडियोहरू आउँछन्, भिडियो सुन्नुहोला। भिडियो आवश्यकता परे हामीलाई म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला, हामीले पनि भिडियो उपलब्ध गराउनेछौँ। त्यो भिडियो तपाईँले दैनिक सुन्नुभयो भने पनि भदौ महिना तपाईँका लागि एकदम राम्रो हुनेछ र भदौ महिना तपाईँको एकदम राम्रो होस्, तपाईँहरूलाई शुभकामना। यो त थियो 2083 साल भदौ महिनाको मासिक राशिफल। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईलाई मेरो शैली, मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र आज पहिलो पटक च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको घन्टीलाई चाहिँ थिच्नुहोला। यदि हजुरहरू मलाई भेट्न चाहनुहुन्छ काठमाडौँमा भने म काठमाडौँमा भेट्न तपाईहरुले सक्नुहुनेछ। मलाई पूजापाठ, ग्रह शान्ति पूजापाठ हैन, चिनाटिपन कुण्डली हेराउने बनाउने, घरको वास्तु देखाउने, माटो देखाउने, केटाकेटीको कुण्डली म्याचिङ गराउने अथवा घर परिवारमा समस्या भएको छ बुढाबुढी बीच हैन, त्यस्ता सम्बन्धहरूको समस्याको समाधान कसरी गर्ने, मुद्दा मामला परेको छ मुद्दा मामलाको समस्याको समाधान कसरी गर्ने इत्यादि अनेक विषयमा तपाईले सल्लाह गर्नका लागि भेट्न सक्नुहुनेछ काठमाडौँमा। मेरो नम्बर स्क्रिनमा राखिएको छ 9821502108 भने तपाईँ काठमाडौँभन्दा बाहिर देशको विभिन्न ठाउँबाट मलाई हेर्दै हुनुहुन्छ, विदेशको ठाउँबाट मलाई हेर्दै हुनुहुन्छ र मसँग कुराकानी गर्ने इच्छा छ भने तपाईँ वाट्सएप भाइबरमा जोडिएर तपाईँले म्यासेज गर्नुहोला, फोन गर्नुहोला, त्यहाँबाट हामीले सम्पूर्ण किसिमका कुराहरू गर्न सक्नेछौँ भन्दै तपाईँको लागि भदौ महिना एकदम राम्रो होस्, मेरो धेरै धेरै शुभकामना छ। अहिलेको बसाइबाट पनि हामी बिदा हुन्छौँ। जय होस्, मङ्गल होस्।